ओके, हिजो हामीले एलसिएमको क्वेसन के अरे रेसियो एन्ड प्रोपोर्सनको क्वेसन गर्दै थियौँ। सो अब रेसियो एन्ड प्रोपोर्सनमा हिजो हामीले एउटा कुन चाहिँ क्वेसन गरेको थियो, सेकेन्ड के क्वेसन गरेको थियो हेर्नु त।
के भन्नुभयो सर?
हिजो रेसियो एन्ड प्रोपोर्सनमा कुन क्वेसन गरेको थियो भनेर सोधेको, दोस्रो क्वेसन
तिन चारवटा क्वेसन गरेको थियो रेसियो प्रोपोर्सनको त।
हो। लास्टमा कुन क्वेसन गरेको थियो?
लास्टमा चाहिँ
Sir, triangle related sir.
ए, ट्रायङ्गलको समवाला गरेको थियौँ नि त।
अँ।
हजुर।
हामी एउटा क्वेसनमा एलसिएमले डिभाइड गर्नेवाला क्वेसन गरेका थियौँ हामीले, 2a equals to 3b equals to 4c वाला क्वेसन
हजुर सर, यो
गरेको छ।
गरेका थियौँ है। ल ओके, त्यसो भए अर्को क्वेसन, दुईवटा सङ्ख्या 4:5 को यो गरेको थियो र हामीले गरेको थियो जस्तो लाग्यो। ठिकै छ, अब तैपनि यो क्वेसन सारिहाल्नु त्यति मात्र। कति 500x यो हुँदो रहेछ, यो 56 चाहिँ कति 300x हुँदो रहेछ। 25 इन्टु 7 कति हुन्छ? 25 पञ्चे 125, 175x। यति लेखेको बुझ्यो? टोटल भ्यालु भन्नुको मतलब रेट र सङ्ख्यालाई तपाईँले यदि गुणन गरिदिनु भयो भने तपाईँको के आउँदो रहेछ? टोटल भ्यालु आउने रहेछ। रेट र सङ्ख्यालाई। मसँग 10 रुपियाँको नोट 5वटा छन्, 10 पञ्चे 50 रुपियाँ। मसँग 1000 रुपियाँका नोट 100वटा छन्, 1000 इन्टु 100 1 लाख रुपियाँ। यही हो नि त, तिनीहरूलाई एक आपसमा के हुन्थ्यो? मल्टिप्लाई हुन्थ्यो। र यो जम्मै जोड्दाखेरि हेर्नु त, यदि झोलामा कुल रकम 390 भन्नुको मतलब 500x plus 300x plus 175x बराबर कति आइरहेछ? 390। तर यो 390 भनेको रुपियाँ थियो, हामीले यसलाई पैसामा लान पाइन्छ कि पाइँदैन? ल हेर्नु, यसलाई हामीले पैसामा लेख्न पाइन्छ पाइँदैन? ल भन्नु त, त्यसलाई हामीले पैसामा लानलाई पाइन्छ? त्यही गाह्रै भएन नि त। छ भनेपछि ल 500 300 800 975 x equals to कति? 39। अब यो बराबर x बराबर अब हाम्रो कति आउँछ? कति हुन्छ एन्सर निकालिहाल्नु त। ल भयो, 81 आयो, 81 ठिक छ, 81 आउनु पर्यो सबैको 81। हिजो यो क्वेसन गरेकै छ भनेपछि यो क्वेसन मिल्नु पर्यो। ल 81। हिजो मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा दुईटा सङ्ख्या यदि 4 र 5 को अनुपातमा दिएको छ, तिनीहरूको एलसिएम 180 आएको छ भने हामीले क्रस मल्टिप्लाई गर्नु पर्यो। त्यो 5ले डिभाइड गर्ने 180लाई कतिचोटि? 36 चोटि। त्यो 4ले यसलाई कतिचोटि डिभाइड जान्छ? 45 टाइम्स। That means यो 4 रेसियो भनेको 36 हुँदो रहेछ, 5 रेसियो भनेको कति हुँदो रहेछ? 45। अब यदि हामीलाई सम भनिहाल्यो भने अब हामीले कति गर्दो रहेछौँ? 36 प्लस 45 यानि कि हाम्रो कति आयो? 81। ठिक छ, यति त हामीले गर्न सकिन्छ। त्यस पछाडि अर्को क्वेसन, कुनै झोलामा 1 रुपैयाँ 50 पैसा र 25 पैसा सिक्काको अनुपात क्रमशः 5:6:7 छ। यदि झोलामा कुल रकम रु 390 भए 50 पैसाका सिक्काको संख्या कति होला?
जुन टपिकमा छलफल गरिरहँदाखेरि चाहिँ हाम्रो मुख्य विषयवस्तु रहेको थियो।
यो म्युट गरिदिउँ न है। कति हुन्छ होला? हामीसँग जम्मा सिक्का कति छन्? 1 रुपियाँको सिक्का छन्, 50 पैसाको सिक्का छन्, 25 पैसाको सिक्का छन्। त्यति हामीलाई दिएकै छ। र तिनीहरूको अनुपात हामीलाई दिएको छ 5, 6 र 7 भनेर दिएको छ। अनुपात भन्नुको मतलब के हो त भन्दाखेरि तिनीहरूलाई त्यतिले गुणन गर्नु पर्यो भनेर बुझ्नु पर्यो। 240। ल सजना भट्टराई, गुड। ल 1 रुपियाँ 50 पैसा 25 पैसा। ल 1 रुपियाँ 50 पैसा 25 पैसा। अब हामीले पैसा र रुपिज यो दुईटालाई यसरी हिसाब गर्न मिल्दैन। ल वन्दना बानियाको नि आयो कि हामीले यसलाई रुपिसमा ए पैसामा लिएर जानु पर्यो कि रुपिजमा। अब हामीलाई यसलाई पैसामा लानुभन्दा रुपिज ए के अरे यो रुपिजलाई चाहिँ पैसामा लग्दा सजिलो होला। यो भनेको 100 पैसा, यो भनेको 50 पैसा, यो भनेको 25 पैसा। यो सिक्का हुन्। यो प्रकारका सिक्काहरू हामीलाई त्यहाँ दिएको छ भनेर हामीले बुझ्नु पर्यो। त्यस पछाडि हेर्नु त यिनीहरूको सङ्ख्या, यो रेसियो भनेको यो 5, यो 6, यो 7। रेसियोलाई हिजो पनि मैले के भनेको थिएँ भन्दा 5, 6 र 7 आयो भने 5x 6x 7x लेख्न पाइन्छ भनेको थियो हो। यो माथिको 100, 50 र 25 भनेको के रहेछ हाम्रो रेट रहेछ, त्यतिको रेट रहेछ। यो तल भनेको के हो, त्यतिको सङ्ख्या रहेछ। कतिवटा भन्दा 5x वटा 100 पैसा, 6x वटा 50 पैसाका सिक्का, 7x वटा के हुँदो रहेछ 25 पैसाका सिक्का हुँदो रहेछन्। यतिसम्म त लेखेको बुझिन्छ नि। यसको मतलब मसँग 5x वटा, यो 5x लाई x बिर्सिदिउँ, 5वटा 100 पैसा छ भन्नुको मतलब टोटलमा कति हो? यो दुईटा गुणन गर्नु पर्यो कि परेन? टोटल निकाल्नु पर्यो भने यो रेट हो, यो सङ्ख्या हो। भनेपछि हामीलाई अब किन हामीले जम्मा भ्यालु निकालिरहेको त भन्दाखेरि यो जुन दिएको छ यहाँ क्वेसनमा हेर्नु, यो 390 भनेको के दिइरहेको छ हामीलाई हेर्नु त। 390 भनेको के हो? 390 भनेको जम्मा भ्यालु हो। जम्मा भ्यालु भन्नुको मतलब यिनीहरूको टोटल भ्यालु ठिकै छ नि। 500, 300, 800, 800 र 175 भइहाल्यो। यसलाई हामीले ठ्याक्कै जान्छ होला 975, 975 इन्टु 2 भनेको कति हुन्छ? 9 दुना 21, 9 दुना 18, 1950, 1950को डबल भनेको 30, 390 ठिकै हुन्छ। 40 चोटि जाने भयो। अब यो 40 चोटि गयो भनिसकेपछि अब हामीले एक्सको भ्यालु 40 निकालेको छौँ, हामीलाई जम्मा सङ्ख्या सोधिरहेको छ। जम्मा सङ्ख्या भन्नुको मतलब 50 पैसाको जम्मा सङ्ख्या कति हो? 6x वटा हो। 6x वटा भन्नुको मतलब 6 इन्टु कतिवटा? 40 वटा, that is equals to 240 वटा। यो गर्दा कति आउँदो रहेछ? 240 वटा आउँदो रहेछ। यदि तपाईँलाई 1 रुपिसको 1 रुपियाँका सिक्का कतिवटा भनेर सोधेको भए फेरि अब हामीले के गर्थ्यौँ? 5 इन्टु कति गर्ने थियौँ? 5 इन्टु 40 गर्ने थियौँ, इक्वल्स टु हामीले 200 निकाल्ने। क्लियर छ? हामीलाई अहिले सोधेको 50 पैसाको सिक्का कतिवटा? 240 वटा।
सर फेरि एकचोटि भनिदिनु न।
ल, अब यो क्वेसनलाई बुझ्नको लागि मैले यो अरू के यो चित्र फेरि मेटाएर मैले गरिनँ। सामान्य हामीलाई 1 रुपियाँ 50 पैसा 25 पैसाको सिक्का दिएको छ, बुझिन्छ?
हजुर।
1 रुपियाँको सिक्काको अनुपात 5 छ, 50 पैसाको सिक्काको अनुपात 6 छ, 25 पैसाको सिक्काको अनुपात 7 छ। कहाँदेखि भन्दा सिक्काहरूको अनुपात क्रमशः 5 6 7 छ। क्लियर छ है?
हजुर।
यसले भन्न खोजेको के हो भन्दा 25 पैसाको सिक्का 7वटा हुँदाखेरि 50 पैसाको सिक्का 6वटा हुन्छ, 1 रुपियाँको सिक्का कतिवटा हुन्छ? 5वटा हुन्छ भन्न खोजेको। यो 7 भइराख्दा यो 6 हुनु पर्यो, यो 6 भइराख्दा यो 5 हुनु पर्यो भन्ने कुरा हो अनुपातको मतलब। यति पनि बुझ्नुहुन्छ हो कि होइन?
हजुर।
अब हामीले के गर्ने भन्दा यो 5 6 र 7 भनेको ठ्याक्कै सङ्ख्या हो त होइन नि, यो त अनुपात हो नि त। भनेपछि अनुपातलाई हामीले सङ्ख्यामा लेख्नु पर्यो भने के गर्न पाइन्छ भन्दाखेरि एक्स थप्न पाइन्छ। यो 7x वटा हुँदा यो 6x वटा हुन्छ, यो कतिवटा? 5x वटा हुन्छ। क्लियर छौँ?
हजुर हजुर।
अब यति छौँ भनिसकेपछि 25 पैसाको सिक्का 7वटा भनेको 175वटा भयो कि भएन? सामान्य बुझ्दा।
जोड्ने हो।
अब जोड्ने, मैले तपाईँलाई 25 रुपियाँको हो 4वटा पैसा दिएँ भने कति हुन्छ होला भने, ए 4वटा नोट दिएँ भने कति हुन्छ 25 रुपियाँको?
200।
25 रुपियाँको 4वटा नोट, 25 रुपियाँको
100।
25को 100।
100 हुन्छ। तपाईँले त 25लाई 4चोटि जोडे पनि भयो, 25 इन्टु 4 गरे नि भयो कि भएन?
हजुर।
अब तपाईँले 25 इन्टु 7 गर्नुहुन्छ कि 25 चोटि 7 जोड्नुहुन्छ? ए 7 चोटि 25 जोड्नुहुन्छ।
25, 25 इन्टु 7।
हो, त्यही गरेको 25 इन्टु 7। अब जोड्नेतिर नजाने, बुझ्नुभयो? 25 इन्टु 7 175, 50 इन्टु 6 300। यहाँ रुपिस थियो, यहाँ पैसा छ भने चाहिँ यसलाई नि मैले पैसामा चेन्ज गरेको, 100 पैसा हुन्छ। 100 पैसाको सिक्का कतिवटा? 5x वटा। 100 इन्टु 5 500x। यो भनेको यो तल गुणन गर्दै आएको भनेको कुल मूल्य हो कि होइन? कुल भ्यालु हो कि होइन? अब किन कुल भ्यालु निकालेको भन्दा प्रश्नले दिएको छ कुल भ्यालु 390 रुपियाँ भनेको छ। 390 रुपियाँलाई फेरि अब हामीले पैसामा हिसाब गरिरहेछौँ भनेपछि 390लाई नै मैले पैसामा लानु पर्यो। त्यसलाई पैसामा लग्दाखेरि दुईटा जिरो मैले थप्छु। सो हिसाब किताब गर्दै जाँदा एक्स बराबर कति आयो मेरो? 40 आयो। एक्स बराबर मेरो 40 आइरहेको छ भन्नुको मतलब यहाँ मैले सङ्ख्या भनेको छु नि, 50 पैसाको सङ्ख्या कतिवटा? 6x वटा। 6 इन्टु 40 भनेको 240। क्लियर?
सर, त्यो 1 रुपिसको कतिवटा सिक्का हुँदा हो त्यो बुझाइदिनु त।
हजुर।
हजुर हजुर,
1 रुपिसको सिक्का चाहिँ कतिवटा हुँदा हो, त्यो कसरी गर्ने हो, त्यो चाहिँ सिकाइदिनु नि।
1 रुपिसको सिक्का भनेर सङ्ख्या कहाँनिर लेख्नु भएको छ भन्नु त? कति लेख्नु भएको छ 1 रुपियाँको सङ्ख्या?
500x।
लेखेको छैन। ए, त्यो 5x ratio चाहिँ छ, हो, त्यो निकाल्दा चाहिँ कसरी सम्झाउने?
अनि यो 5x रेसियो, 5 भनेको रेसियो हो, 5x भनेको सङ्ख्या हो। त्यही भएर यहाँ सङ्ख्या लेखेको छ नि। यहाँ 5, 6 र 7 मात्रै लेखेको भए अनुपात हुन्थ्यो। अनुपातलाई हामीले सङ्ख्यामा परिवर्तन गर्नको लागि 5x, 6x, 7x लेखेको, बुझ्नुभयो?
200 हुने भयो।
भन्नुको मतलब जम्मा सङ्ख्या कति? 5x, 5 into 40 भनेको कति? 200। यदि 25 पैसाको सोधेको भए 7 इन्टु 40 हुन्थ्यो, 7 इन्टु 40 280 आउने थियो। क्लियर छ? बुझ्यो?
Yes sir.
अब सोध्ने मान्छेले बुझ्छ भन्नु हुँदैन।
अर्को मेथड छैन सर?
हजुर हजुर,
अर्को मेथड छैन?
अर्को मेथड अब कसरी गर्ने? यसैलाई म अर्को एउटा सजिलो क्वेसन दिउँला, एकचोटि हेरौँ।
क्वेसन भन्दा नि यस्तै आयो भने चाहिँ यही मेथड हो सर।
यही मेथड हो नि, अरू के गर्ने हो त? अब यसैलाई तपाईँहरूले ल अब यो क्वेसनलाई म अर्को एउटा क्वेसन भनिदिन्छु। अब यहाँ पो मैले रेट भन्दै दुनियाँ सबै कुरा लेख्नु पर्यो, त्यो हुँदा तपाईँहरूलाई अलिकति बढी समय लाग्यो होइन त? पर्खनु है त, म एउटा क्वेसन तपाईँहरूलाई यहाँ राखिदिन्छु, पर्खनु ल। म तपाईँहरूको ग्रुपमा पनि अहिले हालिदिन्छु त्यो क्वेसन, यहाँ छ होला। 1 रुपियाँ 50 पैसा 25 पैसाको सिक्काहरूको अनुपात 1 2 4 को छ। रेसियो कति दिएको छ भन्दाखेरि कुल रकम 225। ल, कुल रकम 225 दिएको छ। 50 पैसाको सिक्काहरू कति छन् भनेर सोधेको छ। ल, क्वेसन अहिले जसरी लेख्नु त, एउटा झोलामा 1 रुपियाँ 50 पैसा र 25 पैसाका सिक्काहरूको अनुपात 1, 2 र 4 मा क्रमशः छ। यदि उक्त झोलामा भएका सिक्काहरूको कुल मूल्य कुल रकम 225, 225 यो रुपिस हो है, यो रुपिस 225 हो। के के गर्ने, रेट मात्रै सम्झिने। तपाईँलाई के दिइरहेको छ भन्दा पहिले चिज के के दिएको छ भनेर बुझ्नु पर्यो प्र्याक्टिकल्ली। तपाईँले र कसको व्हाइट बोर्ड कसले थिचिरहेको छ हेर्नु त, त्यो चेन्ज गरिदिनु ल। ओके, हामीले के बुझ्ने भन्दा यो क्वेसन त एकदमै सजिलो हो नि। तपाईँलाई ल कुनै एउटा झोला छ, त्यो झोलामा 1000 रुपियाँका, 500का र 100का नोटहरू छन्। 100का नोट यतिवटा छन्, 1000का नोट यतिवटा छन्, 500का नोट यतिवटा छन् भनेर तपाईँले थाहा नपाएसम्म जम्मा कति छ थाहा हुन्छ? ल है, कसले सोध्नु भएको थियो सर लङ मेथड भयो भनेर सोध्नु भएको थियो उहाँले, मैले प्रत्येकचोटि भन्छु एन्सर भन्नु ल। तपाईँले सक्नुहुन्छ हुँदैन? कुनै एउटा खुत्रुके छ, खुत्रुके फुटाउनु भयो, खुत्रुके फुटाउँदा 1000का, 500का, 100का नोट छन्, तर कतिवटा नोट छन् भन्ने थाहा पाएनौँ भने हामीले त्यसमा जम्मा कति रुपियाँ छ भन्ने थाहा हुन्छ?
हुँदैन।
भन्नुको मतलब हामीले जम्मा मूल्य पत्ता लगाउनको लागि पहिले तिनीहरूको सङ्ख्या चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। अब जस्तै 1000 रुपियाँको तपाईँसँग 5वटा नोट छन् भने जम्मा कति रुपियाँ हुन्छ?
1000 रुपियाँको पाँचवटा नोट छ भने 5000।
अनि यदि तपाईँसँग 500 रुपियाँका दुईटा नोट छन् भने,
1000।
अनि 250का 4वटा नोट छन् भने,
1000।
यति त बुझिँदो रहेछ। अब यति बुझिन्छ भने हेर्नु, हामीसँग 1 रुपियाँको नोट छ, 50 पैसाको नोट छ, 25 पैसाको नोट छ। यो 1 रुपियाँलाई हामीले के गर्न पाइन्छ भन्दा यो 1 रुपियाँ भनेकै कति हो? 100 पैसा हो। यसैलाई हामीले 100 पैसा लेख्ने। यति त बुझिन्छ नि। 100 पैसाको, 50 पैसाको, 25 पैसाको नोट छ। यो नोट कति छ भन्दाखेरि यो नोटको अनुपात कति हो? 1:2:3। भन्नुको मतलब यो एउटा हुँदा यो दुईटा हुनु पर्यो, यो दुईटा हुँदा यो तिनटा हुनु पर्यो। त्यो हुँदाखेरि अब मैले अनुपातलाई के गरिदिन्छु भन्दा अनुपातलाई सङ्ख्यामा लानु पर्यो भने एक्स सपोज गर्न पाइन्छ।
सर 1:2:4 लेख्नुभएको होला।
ल 1:2:4। ओके, यो भनेको रेट हो कि होइन? अघि तपाईँले 1000का नोट, 500का नोट, 400का नोट भने जस्तो यो भनेको त्यो कतिवटा नोट भनेर यो सङ्ख्या भयो कि भएन? मान्नुहुन्छ? अब हामीले गर्ने के हो त? रेट र सङ्ख्यालाई गुणन गर्ने त हो नि। यो 100 एक्स प्लस 5 दुना कति? 100 एक्स प्लस 25 कति छ? 25 चौको 100 एक्स। यो जम्मै जोड्दाखेरि क्वेसनले कति भनेको छ? रुपिस 225 भनेको छ कि छैन? हेर्नु त, झोलामा भएका 1000का, 500का, 100का नोट टोटल जोड्दा 225 भने जस्तै त हो नि यो 225। यानि कि यो जम्मै जोड्दा 300 एक्स बराबर 225 अनि दुईटा जिरो थप्यो, किन भन्दा पैसामा लिएर गएको त्यो रुपिस थियो, अब यो पैसा भयो। एक्सले 225लाई कतिचोटि जान्छ? 75 चोटि जान्छ। क्लियर छौँ? 75 चोटि गएकोमा अब केही कन्फ्युजन छ? ल भन्नु मलाई, केही छ समस्या कसैलाई?
कन्फ्युजन त छैन सर। छैन।
हो, कन्फ्युजन छैन।
छैन।
अब परीक्षामा यो क्वेसन गरिराख्दा तपाईँले यो दुईटा लाइन र यति मात्रै गर्ने हो क्या, यो रेट सङ्ख्या यो अरू केही लेखिराख्नु पर्दैन। अहिले सम्झिनलाई मात्रै हामीले यसरी गरिरहेको हो है। अब हामीलाई सोधेको के छ भन्दा 50 पैसाका सङ्ख्या भनेको छ नि त, सङ्ख्या कति? 2x हो कि होइन? 2 इन्टु 75 कति हुँदो रहेछ? 150वटा। यदि तपाईँलाई यो 1 रुपियाँ कहाँ सोधेको भए 1 रुपियाँको सङ्ख्या कति हुन्थ्यो? 1 इन्टु 75 यानि कि 75 हुन्थ्यो। यदि तपाईँलाई 4 रुपियाँको सोधेको भए कति, यो 25 पैसाको सोधेको भए कति हुन्थ्यो? 4 इन्टु 75 यानि कि 300वटा हुन्थ्यो। बुझ्यो कि बुझिएन? अब यो क्वेसनमा लेख्नु त तपाईँहरूले 25 पैसाको कुल मूल्य कति हुन्छ होला? 25 पैसाका सिक्काहरूको कुल मूल्य कति होला? 25 पैसाका सिक्काहरूको कुल मूल्य कति होला? 25 पैसाका सिक्काहरूको कुल मूल्य कति होला?
त्यही त।
कति आयो? कति आयो?
75 आयो सर।
75 के आयो?
रुपिस।
रुपिस हो।
रुपिज।
अब यहाँनिर हेर्नु त, यो भनेको अन्तिममा यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा यसको कुल मूल्य भनेको कति हो? हेर्नु त, 25 पैसाको जम्मा सङ्ख्या कति? 25 पैसाको कुल मूल्य भनेको 300वटा हो कि होइन? 25 तिया कति? 7500 पैसा। 7500 पैसा भनेको 75 रुपिस हो कि होइन? यति मात्रै हो।
तिमीहरू कसले गरिब रहेछ, हाम्रोले त पुरै उसमै पढाउँछ।
ल, अब अर्को तपाईँहरूको म्युट भएको छैन है, फेरि गफसफ गरिरहनु भएको छ। त्यस पछाडि टपिक लेख्नु, औसत भनेर लेख्नु कि एभरेज भए पढाइ भएको होइन है।
छैन।
एभरेज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा टोटल सम भागा टोटल नम्बर। टोटल सम भागा हाम्रो के हुँदो रहेछ? टोटल नम्बर हुँदो रहेछ एभरेज भनेको। अनि यही एभरेज भनेको अर्को के हो भन्दा एभरेज भनेको मिन भनेर हामीले सम्झिन पनि मिल्छ, कहिलेकाहीँ एभरेज भनेको मिडियन पनि भनिदिन्छ। अब यही एभरेजलाई मैले पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या डिभाइड बाई 2 लेख्न पनि पाउँछु। क्वेसनको कन्डिसन अनुसारको first term plus last term divide by 2 लेख्न पनि पाउँछु। यदि कुन बेला यो मैले पाउँछु त भन्दाखेरि चाहिँ सेम ग्याप भएको बेला, सेम ग्याप भनेको नेचुरल नम्बरमा मैले यो युज गर्न पाउँछु, अड नम्बरमा पाउँछु, इभन नम्बरमा पाउँछु, मल्टिपल नम्बरहरूमा पाउँछु, डिभाइड भएका नम्बरहरूमा मैले यो फर्मुला युज गर्न पाउँछु। अब यहाँबाट हामीले यसो विचार गरौँ, यहाँबाट average equals to sum by number हो। That means number into average equals to sum लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ। र अर्को हामीले बुझ्नुपर्ने कुरा, if average is 25, that is त्यो भनेको प्रत्येक व्यक्ति 25 भनेर सम्झिने। प्रत्येक व्यक्तिलाई हामीले कति भनेर सम्झिनु पर्यो? 25 भनेर सम्झिनु पर्यो होला। एभरेज 25 भन्नुको मतलब इच एन्ड एभ्री वान 25 25 25 हुन्छ भन्ने छैन। तर अब हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो कि कोही 30 होला, कोही 40 होला, कोही कति होला, तर समग्रमा सबैलाई हिसाब किताब गर्दाखेरि चाहिँ के हुँदा रहेछन् कि 25 हुने रहेछन् भनेर हामीले बुझ्ने हो। त्यसैले अब हामीले यो आइक्यू हो, आइक्यूमा हामीले सर्टकट मिलाउनको लागि के गर्यौँ, प्रत्येक व्यक्ति कति हुँदो रहेछन् भनेर सम्झिने, 25 हुन्छन् भनेर सम्झिने। सकिन्छ नि यति त, केही समस्या भएन। ल, यतिमा समस्या हुँदैन भने पहिलो प्रश्न, 3 जनाको एउटा परिवारको औसत उमेर 120 छ। यदि एकजना सन्तानलाई थप्दा औसत परिवारको औसत उमेर 120 होइन है, 40 छ, चाहिँ 40 छ। 3 जनाको एउटा परिवारको औसत उमेर 40 छ। यदि एकजना सन्तानलाई थप्दा औसत 30 हुन्छ, 30 हुन्छ भन्नुको मतलब 10ले घट्छ भनेर पनि दिन सक्छ। 30 हुन्छ भने नयाँ सन्तानको उमेर कति होला? 3 जनाको एउटा परिवारको औसत उमेर कति छ? 40 छ। यदि एकजना सन्तानलाई थप्दा, यो बेला हाम्रो 0 हुँदो रहेछ, यो मिल्दैन, औसत पख्नु है, थप्दा 30 हुँदैन, थप्दा 35 चाहिँ लेख्नु त, 30 त एन्सर आउँदैन, 30 त 0 हुन्छ, 35 चाहिँ राख्नु, अब मिल्छ।
20 आयो।
कति आयो?
20।
20 आयो। ल अरूले पनि चेक गर्नु कति आउँछ होला। गुड, अब चाहिँ मिल्यो है, अगाडि क्वेसन इरर थियो, त्यति गाह्रै छैन, केही पनि गाह्रो छैन। अब सुन्नु, सुरुमा के छ कि हामीले यो फर्मुला याद गर्नु पर्यो, नम्बर इन्टु एभरेज बराबर कति हुन्छ? Total sum. यति चाहिँ हामीले याद गर्ने। सुरुमा कतिजना मान्छे छन् ल भन्नु त? 3 जनाको परिवार, औसत कति? 40 को औसत। मैले के भनेको थिएँ, प्रत्येक व्यक्ति 40 भयो भन्नुको मतलब टोटल कति भयो? 120 भयो। यतिसम्म बुझिन्छ। 3 जना परिवार थियो, एभरेज 40 को थियो, 3 इन्टु 40 भनेको 120 भइहाल्यो। अब क्वेसनले के भन्छ कि एकजना मान्छे थप्यो, एकजना मान्छे थप्दा प्लस 1, यहाँ 4 भए, नयाँ औसत कति छ? 35 छ। क्वेसनले भनेको छ नि त यो नयाँ औसत 35, 5ले घट्छ भने पनि 35 हो या सिधै 35 छ भन्दा पनि हुन्छ। यो कति भयो? 140। एकजना मान्छे थपिँदा कतिले थप्यो भन्नु त? टोटलमा उमेर 20 वर्ष थप्यो कि थपिएन? हेर्नु त, अघि 3 जना मात्रै हुँदा 120 थिए, एकजना नयाँ मान्छे थपिँदाखेरि कति थपिरहेको छ? 140 पुग्यो, भन्नुको मतलब 20 वर्ष थपियो हो। त्यो नयाँ सन्तान बराबर अब कति हुँदो रहेछ?
20 वर्ष। नयाँ सन्तान बराबर के हुँदो रहेछ? 20 वर्ष हुँदो रहेछ। क्लियर छौँ? बुझिन्छ नि? नम्बर इन्टु एभरेज भनेको के हुँदो रहेछ? जम्मा योगफल हुँदो रहेछ। नम्बर इन्टु एभरेज भनेको जम्मा योगफल। ल सकिन्छ है यतिसम्म। अब परीक्षामा यस्तै क्वेसनहरू आयो भने हामीले यसलाई चाहिँ अलिकति योभन्दा चाँडो मेथडबाट पनि सल्भ गर्न सक्छौँ र एभरेजका धेरै जस्तो क्वेसनहरू अब मैले भनेको मेथडबाट तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई नै सजिलो। तर त्यो मेथड तपाईँहरूले गर्नको लागि पहिले मजाले बुझ्नु पर्यो, त्यो धेरैजनाले बुझ्नलाई कोसिसै गर्नु हुँदैन। त्यसमा के गर्ने त भन्दाखेरि नोट, पुरानो हिसाब पहिला मिलाउने, यही हो सबैभन्दा इम्पोर्टेन्ट कुरा। पुरानो हिसाब भन्नुको मतलब के हो भन्दाखेरि पहिले अरू जति थिए पहिले त्यसलाई हिसाब किताबभित्र ल्याएर राख्नु पर्यो, पहिले अरू जति थिए त्यसलाई हिसाब किताबभित्र लिएर आएर राख्नु पर्यो, त्यति कुरा हामीले बुझ्नु पर्यो। अब त्यो परिवारमा यसो तपाईँहरूले विचार गर्नु त, त्यो परिवारमा पुरानो हाम्रो चाहिँ जस्तै त्यो नयाँ मान्छे थपिनुभन्दा अगाडि औसत कति थियो त्यो परिवारमा? नयाँ सन्तान थपिनुभन्दा अगाडि कति थियो औसत?
120।
40।
120।
अब एसपी समथिङले सर 35 कसरी आयो भन्नुभएको छ, क्वेसनमै भनिदिएको छ औसत 35 हुन्छ भनेर अहिलेको क्वेसनमै भनेको थियो, त्यही भएर 35 आएको। त्यो कसरी आयो भन्नु परेन, त्यसमा क्वेसन हेर्नु, क्वेसनमा तपाईँहरूलाई त्यहाँ दिएको छ 35 हुन्छ भनेर भनिदिएको छ है, त्यो भएको भएर आएको हो, मैले त्यत्तिकै स्वेच्छाले लेखिदिएको होइन। एउटा भयो। त्यस पछाडि अब यहाँ विचार गरौँ, पुरानो हिसाब किताब पहिले मिलाउने भन्नुको मतलब पहिले 3जना मात्रै हुँदाखेरि कति थियो? 40 थियो। भनेपछि नयाँ मान्छेलाई पनि के गर्ने? 40 बनाएर ल्याउने। नयाँलाई पनि अब हामीले कति वर्ष मान्यौँ? 40 वर्ष मान्यौँ। पुरानो हिसाबसँग मिलाउनु पर्यो नि त पहिले ल्याएर। यति गरेको त बुझ्नुभयो नि, यो 40 किन ल्याएको भन्दाखेरि यो 40 कसरी आयो भन्दा पुरानो हिसाब पहिला मिलाएको। क्लियर छ? अब यो किन गरेको भन्दा सर्टकट गर्नलाई गरेको। अब सम्झिनु, सबैसँग 1000 रुपियाँ थियो, नयाँ मान्छे आयो त्यसले नि 1000 रुपियाँ बोकेर आयो, एभरेज बढ्ने घट्ने केही हुन्छ?
हुँदैन।
हुँदैन। सबैसँग 1000 थियो, उसँग नि 1000 छ, बराबर भइगयो, सकिगयो। अब त्यो मान्छे आउँदा एभरेज के भइरहेछ? घटिरहेको छ। घटिरहेको छ भने के हुन्छ? माइनस हुन्छ। एभरेज के भइरहेको छ? औसत के भइरहेछ? घटिरहेको छ। औसत घटिरहेको छ भन्नुको मतलब के हुँदो रहेछ? माइनस हुँदो रहेछ। यति यो माइनस लेखेको त बुझ्यो नि। त्यो 40 वर्षको भएर आयो भने जस्ताको तस्तै हुन्छ, त्यो 40 भन्दा कम भयो भने बल्ल औसत के हुन्छ? घट्छ। जे 40 भन्दा कम। अब कतिले कम भइरहेछ? औसत कतिले कम भएको छ भन्नु त?
5ले।
5ले।
पाँचले, पाँचले।
हो। अब त्यो के भइरहेछ भन्दा त्यो नयाँ मान्छे आउँदा औसत 5ले घटेको हो नि त, हो कि होइन? अब औसत 5ले घट्ने भनिसकेपछि औसत घट्दा सबैको घट्छ कि एकजना व्यक्तिको मात्रै घट्छ?
सबैको।
तपाईँको।
हो।
सबैको घट्छ।
यसले के गर्ने भयो? घट्ने भयो। कतिले घट्छ? 5ले। कतिजनाको घट्छ? पहिले 3 जना थिए, अब ऊ सहित
चारको।
3।
4 जना भयो कि भएन?
चारजनाको।
हो।
पाँच चौका 20।
40 माइनस 20 कति आयो? सजिलोसँग के बुझ्नु पर्यो भन्दा पहिले हामीले पुरानो हिसाब किताबलाई मिलाउन जान्नु पर्यो। पुरानो हिसाब किताब मिलाउनु पर्ने रहेछ भनेर तपाईँहरूले सम्झिने। पहिले पुरानो हिसाब किताब मिलाएपछि बल्ल अरू हिसाब किताबतिर हामी जान्छौँ।
औसत बढ्यो भने चाहिँ?
प्लस कतिले बढ्यो? प्लस। क्लियर छ? बढ्यो भन्नुको मतलब उसले एक्स्ट्रा बोकेर आउनु पर्यो कि परेन? बढ्यो भने प्लस, घट्यो भने माइनस। मेन कुरा भनेको पुरानो हिसाब किताबलाई हामीले के गर्ने? पहिले मिलाउने। त्यस पछाडि लेख्नु अर्को प्रश्न, औसत कति होला?
औसतलाई हामीले के भन्छौँ? सबैलाई बाँड्दाखेरि ठ्याक्कै बिचको यानि कि बराबर भनेर बुझ्न सकिन्छ कि सकिँदैन? औसत भनेको सबैलाई बाँड्दाखेरि ठ्याक्कै बिचमा हो नि, बराबर हो नि, मान्नुहुन्छ त्यति कुरा? सो अब यसको कति हुन्छ होला एन्सर?
हुन्छ।
1 देखि 100सम्म जति पनि प्राकृतिक सङ्ख्याहरू छन् ती सङ्ख्याहरूको योगफल कति, के भन्छ योगफल भनेको औसत कति होला? 1 देखि 100सम्म
50 50।
कति योगफल? 50 50। अब औसत कति?
50.5।
50.5। क्लियर छ? अब यहाँनिर हेर्नु त, यो भनेको प्राकृतिक सङ्ख्या भनेको समान अन्तरमा जान्छ कि जाँदैन? प्राकृतिक सङ्ख्या 1 2 3 4 5 भनेको एक एकको अन्तरमा जान्छ। यदि यसरी गइहाल्यो भने यस्तो बेला अब हामीले एभरेज निकाल्ने भनेको पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या भागा कति? 2। पहिलो सङ्ख्या भनेको 1 हो, अन्तिम सङ्ख्या भनेको 100 हो, 2 101 बाई 2 भनेको कति आउँदो रहेछ? 50.5। बुझिन्छ? अर्को प्रश्न, सुरुवातका 50वटा बिजोड सङ्ख्याको औसत कति? 12.5 निकाल्नुहुन्छ भन्ने त मलाई कन्फर्मै थियो, 25 आउँछ भन्ने नि म कन्फर्मै थिएँ। त्यो तपाईँहरूले निकालेको दुईटै अप्सन पछि हुँदैन परीक्षामा। मैले मिलेन भनिनँ, दुईटै अप्सन हुँदैन भनिदिइसकेँ, भइहाल्यो। गुड, 50 नै हुन्छ। तपाईँलाई सुरुवातका 50वटा बिजोड सङ्ख्या भन्नुको मतलब औसत भनेको पहिलो बिजोड सङ्ख्या प्लस अन्तिमको बिजोड सङ्ख्या बाई 2 हो। 50वटा बिजोड सङ्ख्याको अन्तिमको बिजोड सङ्ख्या भनेको 99 हो। 50, यो 50 लेखिरहनु छ, 50 बिजोड सङ्ख्या हो आफैमा होइन नि। यो गर्दा कति हुन्छ? 50 आउँछ। अब यो 99 कसरी आयो भन्ने कुरा रह्यो। 99 निकाल्नको लागि मैले सबैभन्दा सुरुमै पढाएको थिएँ कमन सेन्स टेस्ट पढाउँदै। यो यदि सिरिजमा नि मैले पढाएको थिएँ जस्तो लाग्छ। यदि तपाईँलाई टिएन निकाल्नु पर्यो भने A plus N minus 1 D हामीले गर्छौँ। स्थान निकाल्नु पर्यो भने, हेर्नु त, स्थान निकाल्नु पर्यो भने के हुँदो रहेछ हाम्रो formula? A plus N minus 1 D। अब हामीलाई टी कति स्थान चाहिएको छ? टी 50 चाहिएको हो कि होइन? 50औं स्थान। त्यो भनेको ए भनेको जहिले पनि पहिलो सङ्ख्या, सुरुवातका 50वटा बिजोड सङ्ख्या भन्नुको मतलब पहिलो बिजोड सङ्ख्या कति? 1 प्लस एन भने 50 माइनस 1। अन्तर कति हुन्छ बिजोड सङ्ख्याको? 2को अन्तर हुन्छ कि हुँदैन? 1 3 5 7 भनेको 2को अन्तर हो, 2को अन्तर हुन्छ। That means 1 plus 49 into कति हुन्छ? 2। That is 1 plus 98 बराबर कति आउँदो रहेछ? 99। 50औं सङ्ख्या अब हाम्रो कति हुँदो रहेछ? 99 हुँदो रहेछ। अब तपाईँहरूले यहाँ कतिजनाले के गरिदिनु भयो कि यो जम्मा सङ्ख्या 50वटा सम्झिनु भएको छ, त्यस्तो होइन, जम्मा सङ्ख्या 50 होइन, एउटा त्यो क्लियर हुने 50वटा बिजोर हो। कतिले के गर्नु भएको छ, यो 50को पनि आधा 25 निकाल्नु भएको छ, 25वटा जोर 25वटा बिजोर भनेर निकाल्नु भएको छ, त्यस्तो होइन। क्लियर छ? सुरुवातका 50वटा बिजोर सङ्ख्याको औसत कति हुँदो रहेछ? 50 नै हुँदो रहेछ। ए प्लस एल भागा 2 नै गर्दा हुन्छ। ए प्लस एल भागा 2 भन्नुको मतलब ए भनेको पहिलो बिजोर सङ्ख्या, एल भनेको अन्तिमको बिजोर सङ्ख्या। अब म यो यसमा फेरि लेखाइराख्दिनँ किनभने मैले तपाईँहरूलाई योगफल गराउँदाखेरि पुरै पढाइदिएको छु मजासँग। त्यति बेला एले केलाई डिनोट गर्छ, एलले केलाई डिनोट गर्छ, एनले केलाई डिनोट गर्छ लेखेका छौँ। सुरुवातका 50वटा जोड सङ्ख्याको योगफल जोड सङ्ख्याको योगफल होइन, औसत। ल रेशमा कुँवरको पनि आयो, अब मिल्दैछ है प्रायको। ल ओके, सो अब यसमा के हुँदो रहेछ, यसमा पनि ए बराबर ए प्लस एल भागा 2। यहाँ पनि यो भनेको पहिलो सङ्ख्या 2 हो, किनभने जोड सङ्ख्या निकालिरहेछौँ भने पहिलो जोड सङ्ख्या 2, अन्तिमको जोड सङ्ख्या यस्तो बेला 100 हुन्छ भागा 2, यानि कि कति 51। यहाँ हामीलाई टी 50 निकाल्नु परेको छ भन्नुको मतलब पहिलो सङ्ख्या plus n minus one D, A plus n minus one D हामीले गरेका थियौँ। यो भन्नुको मतलब पहिलो सङ्ख्या 2 हो प्लस एन माइनस वान भनेको 50 माइनस ए को इन्टु 2 हो। यो गर्दा तपाईँहरूको 100 नै आउँछ हेर्नु है त। यसरी हामीले निकालेको रहेछौँ। अब परीक्षामा बिजोर र जोर भन्यो भने तपाईँले 5 सेकेन्डमा एन्सर निस्किन्छ। 5 सेकेन्डमा एन्सर निस्के पनि अब हामीले के बुझ्नु पर्यो कि इक्वेसन बनाउने कुराहरू, क्वेसनले भन्न खोजेको प्याटर्नहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यो प्याटर्न बुझ्ने, इक्वेसन बुझ्ने, त्यो कारणको लागि मात्रै मैले तपाईँहरूलाई यसरी यो सबै इक्वेसन गरिदिएको। अब परीक्षामा नोट भनेर लेख्नु, परीक्षामा यही क्वेसन आइहाल्यो भने, परीक्षामा चाहिँ यही क्वेसन आयो भने सिम्पल हामीले नोट भनेर सम्झिने। के हुन्छ बिजोर भन्यो भने के हुन्छ, बिजोर भन्यो भने के हुन्छ, बिजोरमा जतिवटा बिजोर त्यति नै औसत। 50वटा बिजोर भन्यो भने 50 नै औसत। यदि तपाईँलाई जोर भन्यो भने चाहिँ के हुन्छ, बिजोर भन्दा जोर त ठुलो हो नि त। त्यो हुँदाखेरि जतिवटा जोर भन्छ जोर त्योभन्दा एकले धेरै औसत, त्योभन्दा एकले धेरै त के हुँदो रहेछ, औसत हुने रहेछ। ल कति हुन्छ होला सुरुवातका चारका 100वटा गुणनफलको औसत कति हुन्छ? ओके गुड, सजना भट्टराई मिल्या छ है म्याक्सिमम। सजनाको एन्सर आयो, ल छिरिङको आयो, गुड, मोहन राजपुरीको आयो, वन्दनाको आयो। ल यहाँनिर हेर्नु त, चारका गुणनफल भन्नुको मतलब समान अन्तरमा जान्छ। चारका गुणनफल भनेको के हुँदो रहेछ, समान अन्तर, 4 8 12 16 18 12 16 20 हुँदै जान्छ। That means average भनेको पहिलो सङ्ख्या र अन्तिम सङ्ख्या भागा 2। पहिलो सङ्ख्या भनेको चारको पहिलो गुणनफल 4, 4 एकान 4 हो कि होइन, प्लस चारको 100वटा भन्नुको मतलब अन्तिम सङ्ख्या भनेको सयौँ गुणनफल हो कि होइन, 4 इन्टु 100 भनेको कति, 400 भागा 2, यानि कि कति आउँदो रहेछ 2। क्लियर यतिसम्म? एल भनेको सयौँ सङ्ख्या हो है, ए भनेको पहिलो सङ्ख्या चारको पहिलो गुणनफल, एल भनेको चारको अन्तिमको गुणनफल। अब 100वटा सङ्ख्या भनेपछि अन्तिमको गुणनफल कुन हुन्छ, सयौँ गुणनफल हुन्छ भनेर। त्यस पछाडि तीनवटा प्राकृतिक सङ्ख्याको औसत 12 छ। यदि लगातारका दुईवटा सङ्ख्या गर्दा औसत कति होला कि यसरी सोध्छ, औसत कति होला भनेर सोध्न पनि सक्छ, कि चाहिँ तपाईँलाई यसो नभनेर औसत कतिले बढ्ला पनि भन्न सक्छ। ल औसत कति होला कि चाहिँ औसत कतिले बढ्ला भनेर पनि सोध्न सक्छ, जसरी पनि हामीलाई सोध्न सक्छ। औसत भनेको के हुन्छ? समान अन्तरमा गएका सङ्ख्याहरू छन् भने औसत भनेको के हुन्छ कि बिचको सङ्ख्यालाई हामीले औसत मान्न पाइन्छ, बिचको सङ्ख्यालाई औसत मान्न पाइन्छ भनेर बुझ्नु पर्यो। समान अन्तरमा जाँदाखेरि जहिले पनि बिचको सङ्ख्या के हुँदो रहेछ? औसत हुने रहेछ। बिचको सङ्ख्या औसत हुन्छ। ल अब हेर्नु, तीनवटा प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्या भन्नुको मतलब ल 1 2 3, यो तीनवटा प्राकृतिक सङ्ख्या छ भन्नुको मतलब बिचको सङ्ख्या औसत हो कि होइन? यो बिचको सङ्ख्या औसत हो किनभने समान अन्तरमा गएको छन्। यो सङ्ख्या कति हो? 12। यो 12 हो भने यो कति हो? 11। यो कति हो? 13। मान्नुहुन्छ कि हुँदैन? अब यो तिनटालाई जोडी हेर्नु त मिल्छ मिल्दैन? यो तिनटैको योगफल कति हुन्छ? 36 आयो। जम्मा सङ्ख्या हाम्रो कति छ? 3 छ। यदि हामीलाई औसत निकाल्नु पर्यो भने हाम्रो कति? 36 बाई 3 12 आयो कि आएन? आयो। अब लगातारका दुईटा सङ्ख्या हामीले जोड्यौँ। लगातारका दुईटा सङ्ख्या भनेको एउटा 14, अर्को कति हुन्छ? 15। क्लियर छ? अब यहाँनिर हामीले यस्तो विचार गर्नु त, अघि मैले के भनेको थिएँ, यो तीनवटा सङ्ख्या हुँदाखेरि बिचको सङ्ख्या आफैमा औसत भनेको हो कि होइन? अब यो पाँचवटा सङ्ख्या आइरहेको छ भने पाँचवटा सङ्ख्याको बिचको सङ्ख्या भनेको 13 हो कि होइन? पाँचवटा सङ्ख्याको बिचको सङ्ख्या 13 भयो कि भएन? अब नयाँ हेर्नु त, यो डाइरेक्टली के गर्न पाइन्छ? यो औसत 13 हो भनेर सम्झिन पाइन्छ। डाइरेक्टली औसत कति? 13 सम्झिन पाइयो। यो बेला अब हाम्रो नयाँ योगफल कति हुँदो रहेछ? योगफल जोड्नु 65 आउँछ, जम्मा सङ्ख्या 5, त्यो हुँदा तपाईँहरूको औसत भन्नुको मतलब 65 भागा 5 यानि कि 13। अब नोट भनेर लेख्नु, नोट, प्राकृतिक सङ्ख्या जोड सङ्ख्या र बिजोड सङ्ख्यामा फरक हुन्छ है यसको केस। त्यो हुँदा प्राकृतिक सङ्ख्या, पहिले प्राकृतिक सङ्ख्या मात्रै याद गर्नु। जति सङ्ख्या थपिन्छ, जतिवटा सङ्ख्या थपिन्छ, यदि थपियो भने औसत बढ्ने भयो, यदि सङ्ख्या घटाइयो भने औसत के हुन्छ? घट्छ। यदि जतिवटा सङ्ख्या थपिन्छ त्यसको आधाले औसत बढ्छ। अहिले हामीले कतिवटा सङ्ख्या थपेको भन्नु त? नयाँ सङ्ख्या प्रश्नले दुईवटा नयाँ सङ्ख्या थपेको हो कि होइन?
दुईवटा।
दुईवटा थप्यो भने के हुँदो रहेछ? जतिवटा सङ्ख्या थपिन्छ त्यसको आधाले औसत बढ्छ। दुईटा सङ्ख्याको आधा कति भयो? 1 भयो कि भएन? अघि औसत हाम्रो 12 थियो, अब एकले बढेर हाम्रो औसत कति पुग्यो? 13 पुग्यो। भनेको यो गरेको बुझ्यो तपाईँले? अब यो सबै बुझ्नको लागि रहेछ, यति मात्रै हो हामीलाई चाहिने कुरा। क्लियर छौ नि? ल यसलाई स्क्रिनसट गरिदिनु त, स्क्रिनसट गरेर मलाई यो एकजनाले पठाइदिइराख्नु ल। ल क्लियर भयो, यतिसम्म हामीलाई केही समस्या छैन। अब भोलि मैले के गरिदिन्छु, ए भोलि हाम्रो क्लास हुँदैन होला, सन्डे हुन्छ। सो अरू सब्जेक्ट हुनसक्छ, आइक्यू चाहिँ भोलि हुँदैन है। अनि नेक्स्ट क्लासमा म यसैबाट कन्टिन्यू गरेर त्यो दिन चाहिँ हामीले अडमा कतिवटा, इभनमा कतिवटा हुन्छ त्यो सबै हामी गर्नेछौँ। सो अब अर्को क्लाससम्मको लागि ल एभ्री वान गुड नाइट है।
Thank you sir.
Thank you.